नमस्कार, गुड आफ्टरनुन। र आज फेरि पनि सिक्किम सुरक्षा समितिले राखेका यस प्रेस कन्फरेन्समा आउनुभएका सबै प्रेसका फ्रेटर्निटीहरूलाई हार्दिक स्वागत जनाउँदै तपाईँहरूको माझबाट फेरि पनि आज हामी सिक्किमे जनताको अगाडि धेरै मुद्दाहरूलाई लिएर हामी तपाईँहरूको समक्ष आएको छौँ। र सर्वप्रथम त सिक्किम सुरक्षा समितिले अहिलेसम्म जति पनि फेक डकुमेन्ट्समाथि कामहरू गरिरहेको माथि तपाईँहरूको माध्यमबाट हामी सिक्किमे जनतालाई संक्षेपमा बताउन पर्दाखेरि, ड्यु टु कोभिडले गर्दाखेरि पनि हामीले एक दुईवटा कतिवटा जिल्लामा हामी आफै जान सकेको छैनौँ। तर पनि हाम्रा जिल्लामा रहेका सबै हाम्रा एक्जिक्युटिभ बडीहरूले आफ्ना आफ्ना कामहरू गरिरहेको छ। र तपाईँहरूको माध्यमबाट बताउँदाखेरि आज एक्ज्याक्टमा चाहिँ 87वटा केस फेक सिओआईको एडिसी, चारटै डिस्ट्रिक्टको एडिसीमा हाम्रो केसहरू चलिरहेको छ। र त्यसमा 76वटा फेरि अझै थप हामीले हर डिपार्टमेन्टमा, चारै जिल्लाको डिपार्टमेन्टमा आरटिआईको थ्रुबाट हामीले डकुमेन्ट्सहरू कलेक्ट गरिरहेको छौँ। र यसरी नै आज तपाईँहरूको माध्यमबाट यसरी बताउँदाखेरि सिक्किम सुरक्षा समितिले फेक सिओआईमा माथि मात्रै काम नगरेर सिक्किमको सुरक्षाको हित, सिक्किमको हितको कुनै पनि कामहरू आइपुग्दा या कुनै पनि एउटा जेन्युन इस्युहरू आउँदाखेरि सिक्किम सुरक्षा हमेसा सिक्किमको सुरक्षाका लागि अघि नै अघि नै तपाईँहरूले देख्नुहुनेछ। र यसरी नै अहिले आज हाम्रा प्रेस कन्फरेन्सलाई हाम्रो संक्षेप रूपमा हाम्रा जेनरल सेक्रेटरी तारा भट्टराईज्यूले आजको मुद्दाहरूलाई लिएर तपाईँहरूको अगाडि कुरा राख्नुहुनेछ। र आजको मुद्दाहरू विशेष चाहिँ अहिले चलिरहेका हाम्रा दार्जिलिङ सिक्किम मर्जरको निम्ति हाम्रा सिक्किम सुरक्षा समितिको स्ट्यान्ड, साथै जुन 2020मा एपोइन्टमेन्ट भएका हाम्रा एडहक भाइ बहिनीहरू, साथीहरू, उनीहरूको विषयमाथि र हालैमा 8 जुनमा गरेका लेबर डिपार्टमेन्टबाट एउटा नोटिफिकेसन जो कानुन बनाएको छ, जुन लेबर रेजिस्ट्रेसनको बारेमा, त्यसबारे पनि हाम्रा जेनरल सेक्रेटरी तारा भट्टराईज्यूले राख्नुहुनेछ भन्दै म अबको उता कुराहरू हाम्रो तारा भट्टराई, हाम्रा जेनरल सेक्रेटरीलाई ह्यान्डओभर गर्दछु।
जनाउँदै हामीले लगभग 2 महिना सिक्किम सुरक्षा समितिले निरन्तर रूपमा जनता समक्ष गएर हामीले पब्लिक अवेरनेस क्याम्पहरू भइरहेको थियो, मिटिङ्सहरू भइरहेको थियो है। बट ड्यु टु कोभिडले गर्दाखेरि गभर्मेन्ट अफ इन्डिया र गभर्मेन्ट अफ सिक्किमको एउटा अब कोभिड प्रोटोकलको कारणले गर्दाखेरि लकडाउन जारी भयो र लकडाउन जारी भएकोले गर्दा लगभग 2 महिना बादमा चाहिँ हामी यसरी जनता समक्ष आउँदैछौँ। र यसरी तपाईँहरू समक्ष है बेसी समय नलिँदै म डाइरेक्टली मुद्दामा आउन चाहन्छु। र अब अहिले डेभिड भाइले भने जस्तै फेक सिओआईको उहाँले जानकारी दिनुभयो। यो चारैवटा जिल्लामा हाम्रो जुन चाहिँ केस पेन्डिङ छ, यो केस पेन्डिङमा हाम्रो गान्तोक डिसीमा तुरन्तै अब कमिङ 9thमा चारवटा केसको सुनवाई हुनेछ। र त्यसै गरी सिक्स्थमा हाम्रो नाम्चीमा 16वटा केसको एकैचोटि सुनवाई हुनेछ है। र अब त्यसको जजमेन्ट अर्डर के आउँछ, त्यसको बादमा हामी फेरि प्रेस मिडियामा आएर जनतालाई हामी अवगत गराउनेछौँ। र अब हामी जानेछौँ सिक्किम दार्जिलिङ एकीकरणको मुद्दामा। यहाँहरू त अब सबैलाई थाहा भएकै कुरो हो र सिक्किम दार्जिलिङ मुद्दा एउटा जल्दो बल्दो र एउटा बर्निङ इस्यु भएर चाहिँ सिक्किममा आगो लागे जस्तो यो तन्किरहेको छ। र सबै राजनैतिक दलहरूबाट आआफ्नो स्पष्टीकरण र आआफ्नो अडान आइसकेको तपाईँहरूमा छ। र सायदै हामी सिक्किम सुरक्षा समिति मात्रै होला जो चाहिँ अब अन्तिम अन्तिममा आएर यसको हामीले पनि एउटा अडान लिनुपर्छ भन्ने उद्देश्य लिएर हामी आएका छौँ। र यसमा सम्पूर्ण जनतालाई, सिक्किमे जनतालाई, जो हामी सिक्किमको भोटे लाप्चे नेपाली खट्टी खानी भनेर हामी भन्ने गर्छौँ है। र विषय सुन्दा र जान्दाखेरि सिक्किम दार्जिलिङ एकीकरण मुद्दा एकदमै मुटुमा छुने र चिसो पर्ने मुद्दा पक्कै हो। तर सिक्किम सुरक्षा समितिले हामीले सरसल्लाह गरेर है, धेरै कुरोलाई अध्ययन गरेर, सिक्किमको इतिहासलाई पल्टाएर, दार्जिलिङ कालिम्पोङको इतिहासलाई पल्टाएर हामीले हेर्दाखेरि चाहिँ अब अहिलेको सिनारियोमा है, दार्जिलिङ र कालिम्पोङपट्टिबाट यो स्टेटमेन्ट जब पब्लिकमा आयो है, एकीकरण हुनुपर्छ भन्ने कुरा आउँदाखेरि चाहिँ सिक्किममा पनि अलिकति हामीलाई ठेस लागेको जस्तो अनुभव भयो। तर अब यसमा बेसी हामीले चिन्तित हुने त्यस्तो मलाई त्यस्तो लाग्दैन, किनकि सिक्किममा संस्थाभन्दा, कुनै पनि एउटा पार्टीभन्दा ठुलो कुरो हो सरकार। सरकार सम्पूर्ण रूपमा सरकारले पूर्ण रूपमा अडान लिएर सिक्किमे जनताको पक्षमा माननीय मुख्यमन्त्री स्वयंले कि यसको खण्डन गरिसकेपछि हामीले, मलाई लाग्छ कि एउटा अभिभावक, एउटा बाउ, एउटा सिक्किमलाई चलाउने एउटा कार्यभार लिएर जनताले चुनेर प्रतिनिधित्वको अधिकार दिएर पठाएको मुख्यमन्त्रीले नै अडान लिइसकेपछि चाहिँ हामी सुरक्षित छौँ भन्ने अब हामीले बुझ्नुपर्छ, एउटा कुरा। अब अर्को कुरो, यो दुई चारजनाले हुनसक्छ है, आफ्नो व्यक्तिगत इन्ट्रेस्टमा होला र कसैको भनाइमा आएर रम्फू पारीबाट यस्तो आवाज कि सिक्किम दार्जिलिङ एकीकरण हुनुपर्छ भनेर एक दुईजनाले कुरा उठाउँदैमा दार्जिलिङ सिक्किम एकीकरण हुँदैन पनि। किन हुँदैन भनेदेखि म तपाईँहरूलाई यस छोटकरीमा भन्न चाहन्छु। सिक्किमको इतिहासलाई तपाईँहरूले राजाको 332 वर्ष शासनपट्टि हामी जानु पर्दैन। 332 वर्ष राजाको शासनमा सिक्किम देश थियो, त्यो सबैलाई थाहा भएको कुरो। र हाम्रो इतिहास हामीले एज एन इन्डियन हाम्रो कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ 1975बाट हुन्छ, जब हाम्रो देश चाहिँ ठुलो देश जहाँ चाहिँ राजा थियो र यहाँनिर प्रजातन्त्र ल्याउनेले प्रजातन्त्र ल्याएर प्रधानमन्त्री हुनु सक्ने एउटा सम्भावना थियो, त्यो सबै सकेर हामी भारतको एउटा 22औँ राज्य भइसक्यौँ। र 1975 सालमा 8 मे एग्रिमेन्ट मुताबिक त्रिपक्षीय सम्झौतामा भित्र हामी समावेश भएर र भारतको संविधानभित्र हामी पस्यौँ। पसिसकेपछि हामी भारतको 22औँ राज्य भएर हामी आयौँ। र अब एउटा ठुलो देश चाहिँ हामीले मासेर हामी गएर चाहिँ एउटा 22औँ स्टेट भयौँ। अब दार्जिलिङ, कालिम्पोङ, सिक्किम एकीकरण गरेर अब हामी गएर कुनै एउटा डिस्ट्रिक्ट हुन हामीलाई छैन। र यो भारतको संविधान जुन चाहिँ 371F जब 8 मे एग्रिमेन्ट बनियो, 8 मे एग्रिमेन्ट बनिसकेपछि भारत सरकारले हामीलाई 371F एउटा लोकल प्रोटेक्सनको एउटा ढाल हामीलाई भनौँ न, हाम्रो सिक्किमको सुरक्षाका निम्ति हामीले पाएका छौँ। र 36th amendment मुताबिक हाम्रो सिक्किमलाई सुरक्षाको निम्ति 1975 सालमा 8 मे एग्रिमेन्टको साथमा हामीले पाएको 371Fले हामी प्रोटेक्टेड छौँ। र यति मात्रै हो, यदि दार्जिलिङ कालिम्पोङको मुद्दा यो बार बार यसरी उठ्छ भनेदेखि यो कसैले आफ्नो व्यक्तिगत इन्ट्रेस्टमा लिएको हो र सिक्किमे जनता, भोटे लाप्चे नेपाली हाम्रो सिक्किमको पक्षमा हमेसा खडा रहनुपर्छ। र हामी सुरक्षा समिति यही चाहन्छौँ, हाम्रोमा एउटा युनिटी होस्, भोटे लाप्चे नेपालीमा एउटा प्रेम जुन प्रकारको हामीले लिएर बसेको छौँ र एकीकरणको मुद्दा सिक्किमले उठाएको छैन, बाहिरबाट उठेको छ। र माननीय मुख्यमन्त्रीले आफै कन्डेम गरिसकेपछि अब यो मुद्दा कुनै मुद्दै रहेन, कुनै मुद्दै रहेन। र हामी ढुक्क भएर सरकार हुँदा हुँदा सरकारले अडान लिइसकेपछि सरकारमाथि पनि हामीले एकपल्ट भरोसा गरेर है, अहिले सरकारले पनि दार्जिलिङ एकीकरणपट्टि ढल्केको हामीले थाहा पायौँ भनेदेखि जनताले नै निर्णय लिने समय आउँछ। र सिक्किम सुरक्षा समितिले यो जुन चाहिँ दार्जिलिङ एकीकरण, सिक्किम एकीकरणको मुद्दा छ, यो मुद्दामा है जनतालाई हामी नअतालिने, किनकि जहीँ जाँदाखेरि पनि पेपर, पत्र पत्रिका माध्यममा, वाट्सएपमा पनि भइरहेको यस्तो छ। यसले अलिकति सिक्किमको शान्ति जुन प्रकारको हाम्रो माहौल छ, यसलाई अलिकति बिगार्दैछ। र यो बिगार्दाखेरि हामी बिग्रिनु भएन, किन यो रम्फूदेखि भित्र यो आवाज यस्तो उठेको छैन, रम्फूदेखि बाहिर उठेको छ। र हामी अलिकति चनाखो चाहिँ हुनुपर्छ, त्यो पक्कै हो। चनाखो बसौँ र हाम्रोमा जुन प्रकारको युनिटी छ, जुन प्रकारको हाम्रो प्रेम छ है, यसलाई राजनीतिक मुद्दा नबनाएर राजनीतिक अलिक पर राखेर है हामीले सिक्किमलाई सुरक्षा गर्नको निम्ति हामी एक हौँ। र सिक्किम सुरक्षा समिति सिक्किम सरकारले जुन कन्डेम गरेको छ दार्जिलिङ एकीकरण, सिक्किम एकीकरण मुद्दा, हामी यस मुद्दामा चाहिँ 100% हामी सरकारको साथमा छौँ भन्दै सिक्किमे जनतालाई है शान्तिपूर्वक बस्ने, अर्काको कुरा एडहक टिचर्समा अस्ति भाइ बहिनीहरू जुन चाहिँ सडकमा उत्रे है र अलिकति उहाँहरूले, म प्रोटेस्ट पनि भन्दिनँ, उहाँहरूले माग, हजुर, उहाँहरू आज पनि, आजसम्म पनि उनीहरू है एउटा रोडमा आफ्नो हक र अधिकार माग्नका लागि भाइ बहिनीहरू बसिरहेका छन्। यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने सिक्किम सुरक्षा समिति है, हामी पनि स्कुल पढ्यौँ, हामी कलेज पढ्यौँ, हामी पनि अनइम्प्लोइड भयौँ है। र हामीलाई अलिकति दुःख लाग्ने कुरो के हुन्छ भनेदेखि सिक्किममा इम्प्लोइमेन्टको ठुलो खाँचो छ। र इम्प्लोइमेन्टको खाँचो तपाईँहरूलाई अब भन्नु पऱ्यो भनेदेखि अहिले मोर देन 50,000 अनइम्प्लोइमेन्ट हाम्रो सिक्किममा छ। र यो नानीहरू, यो भाइ बहिनीहरू जुन मैदानमा उत्रेका छन् है, उहाँहरूको यो कन्स्टिट्युसनल राइट हो। यसमा कसैले पनि, कुनै पनि पार्टीले है राजनीतिकरण गर्ने अथवा कुनै पनि लिडरले चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको गलत हो भन्नु हामीले सोसियल मिडियामा देख्यौँ है, कमेन्ट्सहरूमा देख्यौँ, कसैले के भन्ने, एउटा पक्षले पार्टीको, रुलिङ पार्टीको आड लिएर उनीहरूलाई अलिकति बदनाम गर्ने स्टेटमेन्ट आउने, अपोजिसनले आफ्नो भोट ब्याङ्क हेरेर उनीहरूको पक्षमा बोलिदिने, प्लिज यो कामलाई छोडिदिउँ, होइन? यस्तो काम जनताले नगरौँ, पार्टी पोलिटिक्स नगरौँ। र यो सही कुरो के हो त, हामीले सरकारलाई अपिल गरौँ, सरकारलाई हामी भन्न सक्नु पर्यो। र यो जिम्मेवारी सिक्किम सरकारको हो कि सिक्किम सरकार अहिले एसकेएम पार्टी जब यो चुनाव आउनुभन्दा अघि जब उहाँहरू अपोजिसनमा हुनुहुन्थ्यो, हामीले सघाएको पार्टी हो, अपोजिसनमा हुनुहुन्थ्यो, मुख्यमन्त्रीको स्टेटमेन्ट आज भाइरल भइरहेको छ। अहिलेको प्रेजेन्ट मुख्यमन्त्री मिस्टर गोले साहबको स्टेटमेन्ट जो अपोजिसनमा हुँदाखेरि उहाँले दिएको स्टेटमेन्ट छ, जेकब खालिङ साहबले दिएको स्टेटमेन्टहरू छ है, एडहक टिचर्सप्रति उहाँहरूले के के गर्छु भनेको थिए, उहाँहरूको घोषणापत्रमा भएको कुरो आज सुरक्षा समितिले बनाएर है सरकारको विरोधी गर्नु या हामीलाई कसैले सिकाएर हामीले भन्ने कुरो होइन। हामी जे भन्न छ हामी साँचो भन्न छौँ र सरकारले पनि यसमा एउटा आफ्नो गाइडलाइन्स जारी गरेर उनीहरूलाई न्याय कसरी दिने त, न्याय दिने एउटा सल्युसनमा आउनु पऱ्यो नि। यो रात दिन पानी झरीमा हेर्नुहोस् भाइ बहिनीहरू सडकमा उत्रिरहेका छन् र सरकार पक्षबाट आएर उहाँहरूलाई सम्झाउने बुझाउने र उहाँहरूलाई घर पठाउने कहिले? अब हामी त यो चाहन्छौँ हाम्रो छोराछोरी सधैँ बसी नबसोस्, किनकि उहाँहरूलाई घर फर्काउने सल्युसन हाम्रोमा छैन। उहाँहरूको नोकरी छुट्टिँदैछ, उहाँहरूको गाँसबास छुट्टिँदैछ र पाएको नोकरी पनि उनीहरूले अब फेरि उनीहरूलाई रिभोक नगरेर फेरि उहाँहरूलाई रेस्टोर नभएर उहाँहरू आज सडकमा छन्। र सरकारले कुनै पनि एउटा प्रोग्राम बनाएर है हामी निवेदन गर्न चाहन्छौँ यो जति टिचर्सहरू छन् र अहिले यो जुन चाहिँ 2020को एपोइन्टमेन्टको मात्रै कुरा गर्दैछ, जो भाइ बहिनीहरू अहिले मैदानमा छन् है, माथि ग्राउन्डमा के अरे रोडमा उहाँहरूले आफ्नो अधिकार खोजिरहेका छन्। त्यति मात्रै होइन, यहाँनिर अहिले हाम्रोमा करेक्ट फिगर त आएको छैन, तर मोर देन 18,000 टिचिङ र excuse me, teaching and non teaching staff गरेर एडुकेसन डिपार्टमेन्टको अन्डरमा हेर्नुहोस् न प्रेस मिडियालाई 18,000 भन्दा बेसी एडहक टिचर्सहरू रहेछन् यहाँ, एडहक टिचिङ र नन टिचिङ स्टाफहरू। यो आज त्यो भाइ बहिनीहरू मात्रै यो आज यो जुन रोडमा उत्रेका छन् उहाँहरूको मात्रै कुरो होइन। यो आज एडहक टिचर्सहरूलाई कसरी रेगुलराइज गर्ने, गभर्मेन्टमा के छ पोलिसी? आज गभर्मेन्टलाई हामीले माथि पुऱ्यायौँ, जनताको समर्थन छ सरकारलाई, मुख्यमन्त्री साहबलाई सम्पूर्ण सिक्किमे जनताले सपोर्ट गरिरहेका छ होइन। यस्तो बेलामा एजुकेसन डिपार्टमेन्टले त्यो 18,000 जनालाई कस्तो प्रकारले राख्ने त र प्रश्न गर्न सरकारलाई नै पर्ने हुन्छ। र यहाँ सरकारलाई प्रश्न गर्दाखेरि यदि कसैले हामीलाई अपोजिसन हो भन्छ भनेदेखि त्यो उहाँहरूको सोच विचारको गलत हो कि हामी एउटा सोसल सिभिल सोसाइटी हौँ है। हामी चाहन्छौँ कि त्यो 18,000 जनालाई जो अहिले काम गर्दैछन् कतिलाई एक्सटेन्सन गरियो, अब अहिले सरकारको नोटिफिकेसनले भन्दैछ इन्टरभ्यू फेस गर्नु भन्दैछ, लु ठिकै छ नि त, इन्टरभ्यू फेस गर्ला अरे, तर उहाँहरूले जुन चाहिँ उहाँहरूको एउटा भनाइ छ, यत्रो वर्ष उहाँहरू एडहकमा काम गरेर आयो, 2020को छ, त्योभन्दा अगाडि छ, फेरि 4 वर्ष 5 वर्ष 6 वर्ष एडहक गरेका भाइ बहिनीहरू फेरि नयाँ फ्रेसर्सहरूसँग आएर इन्टरभ्यू गर्दाखेरि त उहाँहरूको समय जान्छ नि त। र एडहकलाई कसरी अलिकति अपग्रेड गराउने, उहाँहरूलाई रेगुलर पनि हामी भन्दैनौँ, अलिकति उहाँहरूलाई कसरी कुन प्रकारले एडजस्ट गर्ने पोलिसी त सरकारले बनाइदिनु पर्ने हुन्छ। र हाम्रो चाहिँ एउटा निवेदन मात्रै छ है गभर्मेन्टलाई कि प्लिज कि यो स्टुडेन्ट्सलाई यो 18,000 जना जति छ, घोषणापत्रमा एसकेएमले जे भन्नुभएको थियो उहाँहरूले बोलेको बोली वचनलाई हामी यहाँ हाइलाइट गर्दै ती भाइ बहिनीहरूले चाँडोभन्दा चाँडो न्याय पाउन् र यसरी सिक्किम जस्तो सानो शान्ति जग्गामा यो पानी झरीमा भाइ बहिनीहरू यसरी सडकमा बसेको अब धेरै हामीले लामो समय हेर्नु नपरोस्, उहाँहरूलाई खुसी बनाएर है मुख्यमन्त्री साहबले एडुकेसन मिनिस्टरले होइन फकाइ फुल्लाइ हेरेर उहाँहरूलाई शान्ति बनाएर उहाँहरूले पाउने हक र अधिकारलाई दिएर उहाँहरूलाई घर फिर्ताइदिन भन्ने हामी सिक्किम सरकारलाई यो एडहक टिचर्स बारेमा हामी नम्र निवेदन गर्न चाहन्छौँ।